कोही छन् यहाँ गरिब, सब खेल हो आफ्नो आफ्नो नसिबको। मनमा छ धेरै पीडा, बग्छ सधैँ आँसु। यस्तै यस्तै छ हजुर कथा गरिबको। यो हो कथा गरिबको।
ठुल्दाई, ठुल्दाई, घाँस काट्न छ र?
यत्रो दिन हराइस्, आज त काटिसकेँ मैले।
ए ल, मलाई लाग्यो ठुल्दाई त्यसो भए।
कुरो त्यही हो होइन, जग्गा भनेको यही हो। सर्लक्क यो छ नि यो फाँट, यो सबै एकदमै राम्रो जग्गा छ। किन राम्रो जग्गा छ भन्नुला भने यो बजारदेखि जम्मा 100 मिटर यो पिच बाटो हुँदै यो जग्गामा भेटिन्छ। ठ्याक्कै जग्गाको छेउमै ल हेर्नुहोस् खानपान ट्याङ्की। तपाईँ यो मुनिपट्टि ठुलो बाटो छ जो रङ्गशाला जाँदैछ। यहाँ तलपट्टि विनय त्रिवेणी गाउँपालिका स्तरीय रङ्गशाला छ। यो बजारदेखि पनि नजिक, तपाईँले केही चिन्ता मान्न पर्दैन, ढुक्क भएर जग्गा लिँदा हुन्छ।
यो जग्गा मलाई त ठिक ठिकै लागे, तर यहाँ छोराले अलिकति केही भन्छ कि भन्ने कुराले गर्दा।
ए परिदिन्छु बा, मैले बुझेँ बुझेँ बुझेँ। यदि तपाईँलाई यो जग्गा मन परेको छैन भने योभन्दा अत्यन्तै राम्रो जग्गा मसँग अरू पनि छ, ल ल आउनुहोस् होइन।
हेरौँ न, हेरौँ हेरौँ न, हेरौँ।
त्यो जग्गामा पुगेपछि तपाईँले त नाइ भन्दै भन्नुहुन्न।
नमस्कार दाइ।
नमस्ते बहिनी, सन्चै छु बहिनी?
नमस्कार दा।
नमस्कार।
हजुर सन्चै छु दाइ, हजुर सन्चै हुनुहुन्छ?
ठिक छ ठिक छ। के छ हालखबर, सब ठिकठाक छ नि?
ठिकै छ दाइ। हजुर ठिक छ, हजुरले नै गरिदिनु भएको हो क्यारे दाइ, ठिकै छ दाइ।
जागिर राम्रो छ?
बरु कान्छाको लागि पनि केही कामहरू खोजिदिनु हुन्थ्यो कि?
को त डाँडामाथि कान्छा?
हजुर।
उसको त बुवा बित्यो भन्ने थाहा पाएको थिएँ मैले।
हजुर हो नि दाइ।
कान्छाको विषयमा म बुझ्छु र उसलाई पनि भेट्न जान छ, भेट्छु। उसको लागि केही चिन्ता नगर, मैले सकेसम्म उसको लागि पनि केही न केही गरिदिन्छु है बहिनी।
हस् दाइ।
ल ल जाउँ कान्छा।
हुन्छ।
मेरो जिन्दगी पनि घाँस काटेरै जाने भयो।
यो फेरि घाँस काट्न आएछ यता, मेरो सानोतिर काट्लास् है, तेरो हात जताततै चल्छ।
काट्दिनँ है, काट्दिनँ माइली आमा, म त यति भरिमा अब एक डोको पुऱ्याउन लागिसकेँ।
उता हाम्राले पनि पैसा दिएछ मान्छे, काम पर्दाखेरि आउन्न, अरूको अरूको काटेर हिँड्छ। यसो घाँस काट्दिन आइदिए पनि हुन्थ्यो।
आम्ला नि माइली आमा, आज पल्ला घरे बाले नसकेका रहेछन्, त्यही भएर आएको, बाले जात्रे गरेर भोलि भरेतिर आम्ला नि माइली आमा।
काम पर्दा पैसा चाहिँदा त आउँछ।
तिर्दिउँला नि माइली आमा, यति विधि जाति विधि पनि नभन्नु न।
यसका पनि मुख चल्न लाग्छन् धेरै, तिर्ने हो कि होइन, अझै ठुला ठुला कुरा गर्छ।
ए यो त आज यता पो आएछ त घाँस काट्नलाई।
ए तँ पनि आइस, आइज नि त, यता पनि घाँस छ के अरे, यतै काट। होइन कहाँसम्म भनेर हिँडेको र?
म पर ठुल्दाइकोतिर काट्न जान्छु भनेर त्यता पनि छ।
घाँस यहाँ पनि छ के अरे, आइज नि त काट। म पनि यसो मेरो नि भारी पुग्न लागिसक्यो, तँलाई म पनि यसो सघाइदिउँला।
खासै धेरै त देख्दिनँ त तेरो म।
घाँस अब काट्दै गरेपछि मेरो पनि अब भारी पुग्न पुग्न लागेको छ।
तँलाई फेरि हतार होला।
छैन नि, तेरो लागि त म जति पनि समय निकालिदिउँला नि। बस न बस, म आफै भारी पुगाइदिन्छु।
आइज है, खाना खान, खाना खाने टाइम भयो।
होइन बा, के नै पकाछौ र यस्तो यति छिटै खाना खान बोलाएका?
झोल उमालेको कति टाइम लाग्छ त गुन्द्रुकको झोल पाक्न?
हे बा, तिम्रो खाना तिमी आफै खाऊ, म त पल्ला अरे दाइ कहाँ गएर खाने हुँ। जहिले पनि यही, जहिले पनि हाम्रो घरमा कहिले पनि मिठो नपाक्ने भयो। दाइ, एका बिहानै?
पनि कान्छा, अब जुन आउनु पर्ने बेलामा आउन सकिनँ। अब बुवा बितेको पनि थाहा पाएको थिएँ। ठ्याक्कै हेर न, मेरो अर्कै काम परेर म ठ्याक्कै आउनु पाइनँ नि। फेरि कान्छो के छ कसो छ भनेर फेरि एकचोटि त भेट्छु नै, अब के गरिरहेको छौ कसो गरिरहेको छौ भनेर मनमा पनि बडो चिन्ता लाग्यो। अनि म बिहानै आएँ बाबु।
ल दाइ, बस्दै गरौँ न, म मुढा लिएर आउँछु। दाइ ल बस्नु दाइ।
ल कान्छा, ल बस कान्छा, बस। कान्छा, अब बुवाको काजक्रियामा पनि म आउन पाइनँ। मलाम जान पनि एकदम भित्रदेखि मन लाग्थ्यो, त्यो पनि मेसो मिलेन। तिमीलाई थाहा छ म कति एकदमै हतारमा हुन्छु होइन। अब बा त्यत्तिकै मर्ने मान्छे त होइन कि, यति रक्सी खाने यति रक्सी खाने, रक्सीले नै बाघ गएका हुन् नि, तिमीलाई थाहा छ, थाहा छ नि। त्यसो हुँदाखेरि अब तिमी अब नयाँ कुरा गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ बाबु। हेर, अब बाकै बिँडो थामेर बाकै पेसा समातेर बस्यौ भने तिमी फेरि बाकै गति हुन्छ तिम्रो पनि। हुन त बाले नकमाएका होइनन् नि, सानै भए पनि थोरै भए पनि कमसेकम बास बस्ने, एउटा पानी ओत्ने एउटा त मेसो त मिलाए
हो दाइ।
होइन। अब बाकै पेसामा लागेर, त्यही कटुवालकै पेसामा लागेर चौकीदारी गरेर कहिले कसो घरमा कहिले कसो घरमा, कहिले कसले निकालिदिएछ कहिले कसले निकालिदिएछ, इज्जत प्रतिष्ठा भन्ने केही छैन। अब त्यो बाको पेसा अँगालेर तिम्रो जीवन यापन हुन्न। त्यसो हुँदाखेरि तिमीले अब नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चिजहरू होइन, बिजनेसहरू, व्यापारहरू गर्नुपर्छ तिमीले।
हामी जस्तो गरिबसँग कहाँ पैसा हुन्छ र दाइ?
एकरो रोटी पाक्दैन कान्छा, रोटी दुईतिरै फर्काउनुपर्छ। तैँले पनि मेरो केही काम गरिदिनुपर्छ र तेरो भविष्य पनि मैले बनाइदिन्छु।
अब भविष्य नै बन्छ भने त दाइले भनेको कुरो मैले कसरी नै भनौँ र दाइ? अब केही गरेर केही हुन्छ भने मैले पनि कसरी नगरौँला र दाइ? बा बितेर गइहाल्नुभयो, गाउँभरि ऋण लगाएको छ। अब 8-10 हजार भए पनि हामी जस्तो गरिबको लागि ठुलो ठुलो ऋण रहेछ दाइ। अब ऋण तिर्नु छ, काम त जे भए पनि गर्छु दाइ मैले, हजुरले काम लगाइदिनु पर्यो।
मैले ताक्छु मुढो, बन्चरा ताक्छ घुँडो भनेको यही हो। काम त तेरो बाले पनि त गरेको थियो नि, कसमा काम गरेनन्, कुन साउकहाँ काम गरेनन्, कठालो समातेर लतारेर बाहिर निकालिदिएका होइनन्, त्यहाँ एसी सरले बाहिर निकालिदिएका होइनन्। अब नयाँ कुरा गर्ने हो नि, बिजनेस गर्ने हो, व्यापार गर्ने हो।
अब व्यापार गर्नलाई पनि पैसा चाहियो दाइ।
ए कान्छा, यत्रो जग्गा जमिन छ, बाले जोडिदिएको, एउटा सानो टुक्रो बेचेर एउटा व्यापार गर्न सकिन्न? अब कहाँ बेचौँला भन्न परेन, जग्गा मैले बेचिदिन्छु।
बाले गाउँभरि दुःख गरेर भए पनि मैले दुःख पाउँछु कि भनेर एउटा यही झुप्डी भए पनि घर बनाइदिएका छन्, त्यो त अलि पापै लाग्ला दाइ।
धेरै मन नडुला त कान्छा, सबै जताततै शिर उम्रिया छ। दुई मुठी आउने जग्गाबाट 100 मुठी आउँछ भने त्यतातिर हेर्ने हो नि।
सोचौँला दाइ, त्यो कुरा पनि सोचौँला।
तर मलाई अहिलेलाई 10,000 रुपियाँ नभई भएन दाइ। बरु हेर्नुहोस् न, आमाकै एउटा नासो यो सुन छ, यसैलाई राखेर भए पनि मलाई 10वटा हजार खोजिदिनु पर्यो दाइ।
ल ठिक छ केटा, अब दुई चार कुरामा सिक्छस्, सेउली बजारसम्म जाऊँ। अब तँलाई 2-4 हजार 8-10 हजार कति छ त्यो थमाइदिउँला, मलाई पनि ढुक्क हुन्छ। तँलाई पैसाको समस्या परिरहेछ, पैसा लिएर आएर तैँले काम चला।
हुन्छ।
हेलो हरिबाबु।
हजुर बुवा नमस्कार।
के छ सन्चै? नमस्कार, सन्चै छ?
हजुर बुवा सन्चै, हजुरलाई कस्तो छ?
शरीर त ठिकै छ बाबु। के छ अब यो महिना पनि कता कता पुगिसक्यो।
ब्याज हालिदिउँला नि बुवालाई।
त्यो ब्याज त कति हुन्छ र बाबु, यहाँ त साउले पनि थाइथोपन गर्नुपर्ने छ। त्यहाँ जग्गा केटाहरूले र अस्ति हेरेको राम्रै छ, त्यो जग्गा हतार रहेछ फेरि बेच्ने। जग्गाको कुरा चल्यो बाबु, त्यही कारणले यसो ब्याजले मात्रै हुँदैन, त्यो साउ पनि यताउति गरेर काम चलाउनु पर्यो बाबु। लौ त।
ओहो बुवा, गाह्रो पो भयो त। मलाई त अझै 2-4 महिना त अलिक गाह्रै पर्छ नि बुवा।
ओहो, त्यसरी त मलाई गाह्रो हुन्छ नि बाबु। त्यो योजनाहरू हतार छ, त्यो त पनि त्यो मान्छेले जग्गा बेच्ने रहेछ, लिइराख्नु पर्यो। त्यस्तो जग्गा फेरि पाइन्न के पछि।
ल ल हुन्छ बुवा, म तपाईँलाई यसो विचार गरेर भन्छु नि।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्नुभएको नम्बरमा आगमन कल निषेध गरिएको छ। Sorry, the incoming calls are blocked for this number.
मैले भनेको होइन, देख्नुभयो मान्छेले मोबाइल पनि स्विच अफ गर्न थालिसके। मैले नदिनु नदिनु, मान्छे चिनेर दिनु त भनिराखेको थिएँ नि।
ए बुढी, पैसाको कुरो हो नि, अहिले भर्खरै फोन गरिराखेको छ, अहिले भर्खरै हुन्छ भनेर पैसा तिर्न त कोही पनि आउँदैन। त्यो जानेकै कुरा, बुझेकै कुरा। पैसा भन्ने कुरो खोज्नु पर्यो, मिलाउनु पर्यो, पैसा त आउँछ क्या।
आउँछ भनेर हुन्छ? अहिले किन्न परेको जग्गा छोराहरूले किन्न पठाएछन्, अनि अहिले किन्न नसके के भन्छन् त्यो छोराहरूले?
तिमीले मेरो दिमाग खान काम नगर न, तिमी जाऊ भित्र खाना पकाउ त।
मेरो कुरा त हजुरलाई जे पनि विष लाग्छ के रे, जति भन्दा नि लागेन।
कान्छा बा नमस्कार।
ए नमस्कार। ए कान्छा बाबु, अनि के छ त कान्छा?
ठिकै छ कान्छा बा।
सन्चै होला नि?
सन्चै छ कान्छा बा।
यसो गर त, त्यहाँ कुर्सी ल्याएर बस्नु त।
होइन पर्दैन कान्छा बा, अलि हतार पनि छ। बरु त्यो अस्ति लगेको पैसा हजुरलाई फिर्ता गरिदिउँ कि भनेर यो 5000 कान्छा बा।
हो?
हजुर कान्छा बा, राख्नु कान्छा बा।
त्यो कानको सुन त देखेन त, बेच्यो कि क्या हो त यो?
ए कान्छा बा, अब के गर्ने, अलिकति खाँचै भएको थियो।
त्यो मैले नचलाउनु भनेको थिएँ कि नि तिमीलाई। तिमीलाई यो बेचेर यो पैसा ल्यायो क्या हो?
गाउँमा अरू व्यवहार पनि थियो कान्छा बा, त्यही भएर।
पैसा त आयो, तर आमाको गहना, त्यो आमाको चिनो चाहिँ अब फर्केर कहिले पनि आउँदैन कान्छा। यो तिमीले ठिक गरेन, यो राम्रो पनि होइन।
हो के रे कान्छा बा, सबै कुरो सोचे जस्तो नहुँदो रहेछ। ल म लागेँ कान्छा बा, आज खासै कुरो गर्ने मन पनि छैन, लागेँ अहिले।
ए कान्छा, कता आइस?
नमस्कार हजुर।
ल नमस्कार।
कहाँबाट आउनु र हजुर? त्यहाँ पल्लो घरे कान्छालाई पनि अलिअलि भेट्ने काम थियो। बाका लागि काजक्रियामा अलिअलि पैसा पठाइदिनु भएको रहेछ, यसो त्यही दिउँ कि भनेर आएको हजुर।
हो, ए ल ल, बस्दै गर, म हात धोएर आएँ, बस।
हस् हजुर।
ए बसेनस्, बस बस।
हस् हजुर।
अनि सर्लक्क दुब्लाइछस् त केटा।
के गर्ने हजुर, बाले छाडेर गइहाले। बाले छाडेर गएपछि यस्तै छ। बाको लागि किरियामा पठाइदिएको पैसा दिउँ कि भनेर आएको हजुर।
भएन, त्यो राख, त्यो तैँले राख। तैँले सम्झिन्छस् तँलाई मैले यहाँबाट एकचोटि निकालेको? तैँले लक्षण कसले लिएर गएको छ त? किन निकालेको थिएँ? एक दिन होइन, दुई दिन होइन, घरबाट सामान हराउने को माथि शङ्का गर्ने त? तेरो बाउ पनि त्यस्तै थियो, जाँड खान भने के के गर्थ्यो, अब होला छोराले पनि त्यही गरो भन्ने भयो। तँलाई निकालेपछि पनि फेरि सामान त हराउन छोडेन है, फेरि सामान हराउन थाल्यो। तँमाथि त मैले अत्याचारै गरेँ जस्तो लाग्यो मलाई। पछि हेर्दै जाँदा त धनी पो रहेछ।
जे जस्तो भए पनि जे परे पनि सबै थोक बेचेस् तर आफ्नो इमान नबेचेस् है भनेर सिकाएका थिए हजुर बाले मलाई।
मान्छे भएपछि इमान र जमानमा बस्नुपर्छ यार केटा। ल छोड अब यो कुरा। भनिन्छ औँसीको कालो रातपछि पूर्णिमाको उज्यालो पनि आउँछ। अब जे भयो भयो, अब बोलाउँदाखेरि काममा आएस्, तँलाई परेको केही छ भनेदेखि भनेस्, मैले मेरो तर्फबाट गर्न पर्ने सबै गरौँला है त।
हस् हजुर।